नडराउनुहोस्, विश्वास मात्र गर्नुहोस्। आमेन। नडराउनुहोस्, विश्वास मात्र गर्नुहोस्। वास्तवमा मानिस नै डराएर जिउनुको लागि परमेश्वरले सृष्टि गर्नुभएको प्राणी नै होइन। जब परमेश्वरले पहिलो मानिस आदम र हवालाई सृष्टि गर्नुभयो नि, डरा भन्नु भएन, राज्य गर भन्नुभयो। डरा भनेन, राज्य गर भन्यो। यसको मतलब नि जो डर गया वो मर गया। जो डरायो नि उसले नि राज्य गर्ने शक्ति हरायो, उसले राज्य गर्दैन। नडराउनुहोस्। आमेन। नडराउनुहोस्। बाइबलमा 300 पटक भन्दा ज्यादा, 365 पनि भन्छ कतिले, कतिले 360 पनि भन्छ, तर म चाहिँ 300 पटक भन्दा ज्यादा भन्नु चाहे। बाइबलमा परमेश्वरको वचनले 300 पटक भन्दा ज्यादा नि नडरा भनेको छ। जब यीशुले एकपटक म साँच्चै भन्दछु भन्नुहुन्छ नि, त्यो चाहिँ उहाँले साँच्चै भनेको। तर फेरि यीशुले म साँच्चै साँच्चै भन्दछु भन्छ नि, त्यो चाहिँ झन् साँच्चै भनेको। यीशुले साँच्चै नभने पनि यीशुले भनेको हरेक कुरा साँच्चै हो। तर जब जुनै कुरालाई यीशुले दुई पटक दोहोऱ्याउनुहुन्छ नि, साँच्चै साँच्चै म तिमीलाई भन्दछु कि कोही नयाँ गरी जन्मेन भने, साँच्चै साँच्चै म तिमीलाई भन्दछु, साँच्चै साँच्चै। जब यीशुले एउटै कुरालाई दुईपल्ट फोकस गर्नुहुन्छ नि, त्यो कति ठुलो कुरा हो। झन् परमेश्वरले 300 पटकभन्दा बढ्ता फोकस गर्नुभएको छ। नडराऊ, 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 नडराऊ। हालेलुया। तर पास्टर हो, मेरो त नि शरीरमा नि रोगले मलाई त मार्नु आँटेको छ। नडराउनुहोस्। पास्टर बाबु, तपाईँलाई थाहा छैन मेरो आर्थिक, नडराउनुहोस्। पास्टर बाबु, तपाईँलाई थाहा छैन मेरो सम्बन्ध बिग्रेको छ, नडराउनुहोस्। पास्टर बाबु, थाहा छैन तपाईँलाई मेरो छोरा गलत बाटो हिँड्दैछ, नडराउनुहोस्। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, म डराउनुको लागि सृष्टि गरिएको प्राणी होइन, किनभने म चाहिँ परमेश्वरको समानतामा, अर्को शब्दमा परमेश्वर जस्तै बनाइएको हो। अनि परमेश्वर चाहिँ विश्वासको परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर कस्तो हुनुहुन्छ? विश्वासको। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो। यसको मतलब नै परमेश्वर चाहनुहुन्छ तपाईँ र म पनि विश्वासमा बाँचेको। हालेलुया। विश्वासमा बाँचेको। यहोशूको पुस्तक 8 अध्यायको 1 पढ्छु। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा। वाउ, हालेलुया। सुरुमा के भन्नुभयो? नडरा। परमेश्वरले यहोशूलाई सुरुमै भनेको शब्दै के छ? नडरा। किनकि परमेश्वरलाई थाहा थियो मान्छे हो, डराउनु सक्छ, नडरा। वाउ, हालेलुया। सोनिया नडराउनुहोस्, बिना नडराउनुहोस्, अनु नडराउनुहोस्, निमा नडराऊ, कविता नडराऊ। हालेलुया। भन्नुहोस् त, आफ्नो नाम काटेर आफूलाई नडराऊ, नडराऊ, बोनी नडरा, बोनी नडरा, बोनी नडरा। यहाँनिर हेर्नुहोस् है, अब यहाँ किन चाहिँ परमेश्वरले यहोशूलाई नडरा भन्नुभयो? ओ my my, नडरा, निराश नहो भनेपछि नि डरले नि मान्छेलाई नि निराश बनाउँछ, स्ट्रेस बनाउँछ, डिप्रेस बनाउँछ, एन्जाइटी बनाइदिन्छ। डरको तपाईँहरूलाई अब नेपाली अर्थ भनिदिन्छु ल, लु, डरको के हो त लु अर्थ? डरको डर हो होइन, डर भनेको चाहिँ यो हो क्या, ला ला ला, अब बुझ्यो नि अब, ला मेरो जिन्दगी के होला, ला ला मेरो हेल्थ के होला, ला मेरो छोरा के होला, ला मेरो आर्थिक के होला, ला मेरो बुढा के होला, ला मेरो बुढी के होला, ला ला ला। यहाँ हेर्नुहोस्, परमेश्वरले यहोशूलाई भन्नुभयो नडरा, निराश नहो। आमेन। नडरा, निराश नहो। अब यहाँनिर हेर्नुहोस् है, सारा योद्धालाई साथमा लैजा, उठ, यही माथि लडाइँ गर, हेर ऐको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। आमेन। भन्नुहोस् त, परमेश्वरको प्रतिज्ञा यहोशूलाई ऐ भन्ने राज्यमाथि, राजामाथि। अब यहाँनिर सुन्नुहोस् है, यो ऐ नाम अलिकति हामीलाई गाह्रो हुन्छ किनकि अब यो नेपाली भाषा परेन। सुन्नुहोस् है, परमेश्वरले नि यहोशूलाई ऐ भन्ने राज्य आशिष दिनुभएको थियो। त्यहाँको सबै प्रजाहरू, त्यो देशलाई परमेश्वरले यहोशूको हातमा दिनुभएको थियो। यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। तर परमेश्वरको प्रतिज्ञा भन्दा अगाडि थाहा छ उहाँले के भन्नुभयो? नडरा, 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 नडरा। भन्नुहोस् त, प्रतिज्ञा परमेश्वरले गर्नुहुन्छ, प्रतिज्ञा परमेश्वरले दिनुहुन्छ, तर मैले डराउनु भएन। आमेन, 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 आमेन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको शरीरमा जस्तो सुकै रोग होस्, you will live long life. तपाईँ लामो आयु बाँच्नुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँको सायद घर छैन होला। कतिपटक यो कुरा पास्टर बाबु भन्नुहुन्छ, जबसम्म तपाईँको आफ्नो घर हुँदैन, तपाईँ आफ्नै घरमा बस्नुहुनेछ। तपाईँको ऋण लाखौँ लाख होला, तर म तपाईँलाई बताउन चाहन्छु, नडराउनुहोस्, तपाईँलाई परमेश्वरले निकाल्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया। डरले नि तपाईँको जिन्दगीको खुसीलाई चोरिदिन्छ। डर एउटा डरलाग्दो हतियार हो। डरले नि एकैचोटि मार्दैन, अलि अलि गर्दै मार्छ। विभिन्न देशमा कानुन बेग्लै बेग्लै हुन्छ। चोर्नेलाई बेग्लै सजाय, मान्छे मार्नेलाई बेग्लै सजाय, अनि धेरै ठुलो अपराध गर्नेलाई चाहिँ तडपाई तडपाई पनि कतिवटा कन्ट्रीमा मार्छ भन्ने सुनेको छु। सुन्नुहोस्, यसलाई यस्तो मौत देऊ भन्छ नि, यसको ऐसा मौत दो, ऐसा मौत दो कि ये तडप तडप के मर जाए, मर्ने से पहले भी बार बार मर जाए भन्छ नि। सुन्नुहोस्, मृत्युले नि हामीलाई मान्छेलाई बिना छोरी, मृत्युले मान्छेलाई एकपटक मात्रै मार्छ, तर डरले मान्छेलाई पटक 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 मार्छ। गरिबै हुन्छु भन्ने डरले नि, सुन्नुहोस् है, गरिबै हुन्छु भन्ने डरले नि आजको दिनलाई इन्जोय गर्नु दिँदैन। रोगले मर्छु भन्ने डरले नि, मर्ने त भोलि होला, मर्ने त लु पर्सि होला, आज त बाँचेको छ नि त, तर आजको दिन पनि उसले नि इन्जोयमा बिताउन सक्दैन, किनकि डराएको छ। सो म तपाईँलाई बताउन चाहन्छु, enjoy your daily life. Amen, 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 amen. म त आमेन। बिहानै उठ्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु धन्यवाद, तपाईँले मलाई आजको दिन दिनुभएको छ। प्रभु म मेरो शरीरलाई मन पराउँछु। हालेलुया। प्रभु म ह्यान्डसम छु, प्रभु म सुन्दर छु, प्रभु धन्यवाद तपाईँले मलाई घर दिनुभएको छ, प्रभु धन्यवाद तपाईँले मलाई पति दिनुभएको छ, प्रभु धन्यवाद तपाईँले मलाई आमा बुवा दिनुभएको छ, प्रभु धन्यवाद तपाईँले मलाई सानै भए पनि व्यापार दिनुभएको छ, प्रभु धन्यवाद। हालेलुया, हालेलुया। बाहिर हेर्नुहोस्, कुहिरो लागेको छ, प्रभु धन्यवाद कुहिरो लागेको छ भनिदिनुहोस्। घाम लाग्छ, प्रभु धन्यवाद घाम लागेको छ भनिदिनुहोस्। चराहरू उड्छ, प्रभु धन्यवाद चराहरू उडेको छ भनिदिनुहोस्। हालेलुया, हालेलुया। गाडी चढ्नु भयो होला, प्रभु धन्यवाद गाडीमा राम्रो सिट पाएँ भन्नुहोस्। हस्बेन्ड घरमा आउँछ, darling I love you so much भनिदिनुहोस्। वाह, हालेलुया। अनि पत्नीले मिठो पकाउँछ, baby thank you so much भनिदिनुहोस्। Enjoy your daily life. I want tell you something, यो चाहिँ एकदम रहस्य। Tomorrow is never promise. भोलि प्रतिज्ञा गरेको छैन हामीलाई, कसैले पनि भोलि प्रतिज्ञा गर्नु सक्दैन। त्यही कारणले आजको दिनलाई चाहिँ इन्जोय गर्नुहोस् न। हालेलुया, हालेलुया, हालेलुया।
मेरो विश्वास हो कोपिला 100 वर्ष बाँच्छ, मेरो विश्वास हो। तर पनि नि आजको दिन चाहिँ मैले इन्जोय गर्नुपर्ने हुन्छ, म खुसी भएर बस्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। कुकुर किन्यौँ हामीले अस्ति बिहिबार, लगभग 20,000 पर्यो। कुकुरको बच्चासँग रातभरि सुत्छु म, प्याम्पर लगाइदिएको छु होइन, सुत्छु, खुसी भएको छु। हालेलुया। घरमा चराहरू पालेको छु होइन, थाहा छ निमा, चरालाई चारोहरू खुवाउँछु। परमेश्वरले मान्छेले बेग्लै बेग्लै मान्छे बनाएको हुन्छ क्या। सबैलाई चरा मन नपर्ला, सबैलाई कुकुर मन नपर्ला। मैले माछा पनि पालेको थिएँ। हेर्नुहोस् त, तपाईँलाई म भनौँ सोनिया छोरी नि, दुईवटा मण्डली भएदेखि नि साँच्चै भनेको मलाई धेरै कामको प्रेसर हुन्छ। फोन आउँछ, अब युट्युबमा छौँ, धेरै फोन आउँछ, अनि आफ्नो घरको धेरै व्यवहार हुन्छ। अनि के गर्ने त, आफू खुसी भएन अरूलाई खुसी पारिन्छ। अनि आफू खुसी हुनुको लागि म चराहरूलाई चारो खुवाउँछु। हालेलुया। चराले बच्चा पार्छ भनेर त्यो माटोको त्यो मटकीहरू किनेर लगाइदिएको छु। अब थाहा छैन पार्छ कि पार्दैन। मेरो मम्मीले भन्छ कहाँ चराले माटोको हन्डीमा अन्डा पार्छ भन्नुहुन्छ। अब मलाई मतलब भएन क्या पारोस् कि नपारोस्, म खुसी भएको हो क्या। Hallelujah, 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 hallelujah. खुसी हुनु पनि सिक्नुपर्छ के। अरे बाबा यार, गोजीमा 5,000 पैसा छ यार, लोभ गरेर राखिराख्नु भन्दा यार, बुढाबुढी गएर यसो चाउमिन मोमो खाएर आउनु न, खुसी हुनुहोस् न। हालेलुया, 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 हालेलुया। साँच्चै भनेको हामी छोरा मान्छेलाई धेरै फोटो खिच्नु मन पर्दैन, छोरी मान्छेलाई धेरै फोटो खिच्नु मनपर्छ। दिनुहोस् खिच्न। हालेलुया, हालेलुया। कुनै पनि पार्टीतिर, कुनै पनि घरमा खानपिनको लागि बोलायो भने छोरा मान्छेको चाहिँ आँखा चाहिँ खानामा हुन्छ अरे, कतिखेर खाम भनेर। छोरी मान्छेको चाहिँ आँखा चाहिँ मोबाइलमा हुन्छ अरे, फोटो खिच्नु भनेर, खानेकुराको। हो किन भन्नुहोस् त, हो किन भन्नुहोस् त, हो नि। अरे बाबा यार, तपाईँको बुढालाई खानु दिनुहोस्, ऊ खाएर खुसी होस्। तपाईँको बुढालाई फोटो खिच्नु दिनुहोस्, ऊ फोटो खिचेर खुसी होस्। Hallelujah, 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 hallelujah. So सुन्नुहोस् मेरो विश्वासहरू, यो जिन्दगी नि धेरै स्ट्रेस लिएर बाँच्नुको लागि होइन, यो धेरै टेन्सन लिएर बाँच्नुको लागि होइन, धेरै चिन्ता गरेर छिटै चितामा पुग्नुको लागि होइन। Enjoy your daily life. Hallelujah, hallelujah, hallelujah. म मेरो वाइफलाई आजकल धेरै भन्छु, तिमीले मिठो पकायौ। हिजो पनि आलु र कोपी खाएको, अब म डेली त मासु खाँदिनँ, पास्टर बाबु पनि आलु र कोपी खाँदो रहेछ भनेर म रायोको साग पनि खान्छु नि, मेथीको साग खान्छु होइन। हालेलुया। अनि मैले किरण भाइलाई रिसेन्टली स्याउ मगाएँ, अङ्गुर मगाएँ, अन्यको के मगाएँ, सुन्तला मगाएँ, त्यो खाएँ। अनि मेरो वाइफले घाममा राखिदियो। अनि हामी चारजना बसेर हामीले खाँदै बस्यौँ, हाँस्दै बस्यौँ, रमाइलो गर्दै बस्यौँ। प्लिज मेरो विश्वासीहरू, जिन्दगीलाई जिउनु जान्नुपर्छ है। Hallelujah, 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 hallelujah. Enjoy गर्नुहोस् क्या। भोलि ला के होला भन्ने डरले आजको जिन्दगीलाई बर्बाद नपार्नुहोस्। ला मेरो भोलि बिग्रेला, ला मेरो भोलि बिग्रेला, भोलि बिग्रियो भने भोलि बिग्रिन्छ, आज त सबै छ नि त। हालेलुया, हालेलुया, हालेलुया। जिन्दगीमा मलाई सबैभन्दा ठुलो डर चाहिँ मेरो भकभकेर बोल्ने बोलेको थियो क्या। तपाईँलाई सत्य कुरा बताउँछु ल, आज मात्र मैले भनेको पुलपिटदेखि ल, यो भिडियो म युट्युबमा पनि काट्दिनँ। म लास्ट छाडा बोल्ने मान्छे हो क्या, पहिला बाटै छाडा बोल्ने मान्छे हो क्या। अनि जब पुलपिट पाएँ नि, अब बिर्तामा जान्थेँ त्यो बेला, अनि दुईवटा डर हुन्थ्यो क्या, भकभकेर बोल्यो भने अनि बिचमा प्लाट्टै छाडा बोलिदियो भने के होला होला। अब पास्टरमा भइसकेको छु है, त्यो मनमा त्यो डर थियो क्या, एक किसिमको डर थियो क्या। बोल्दा बोल्दै जोसमा र प्लाट्टै छाडा बोल्दै भने त बर्बाद हुन्छ त। शैतानले नि फेरि त्यसलाई थाहा हुन्छ फेरि यो केदेखि डराउँछ भनेर, त्यसले फेरि त्यो डरलाई ट्रिगर गरेर तपाईँलाई गोली हानेको हानेकै हानेको गरेको छ। धेरै सालसम्म त्यो डरले मलाई ग्रस्त बनाएको थियो। तर सुन्नुहोस्, डर चाहिँ नि तपाईँलाई नि तपाईँ गन्तव्यमा पुग्नुबाट रोक्नुको लागि शैतानले डिजाइन गरेको एउटा उसको हतियार हो। जब तपाईँ डराउनुहुन्छ नि, तपाईँ अगाडि बढ्न सक्नुहुन्न, तपाईँ सक्नै हुन्न।
अर्को कुरा, डरले चाहिँ नि तपाईँको भविष्यको डर देखाएर नि तपाईँको वर्तमानको खुसी तपाईँदेखि चुसिदिन्छ। सक्यो। भोलिको डर देखाएको छ, भोलिको 5 वर्ष पछाडिको डर देखाइदिएको छ, 10 वर्ष पछाडिको डर देखाएर आजको जिन्दगी नै उसले खोसिसकेको छ। को कोले बुझ्नुभयो? हात उचाल्नुहोस्। बिना 15 वर्ष पछाडिको डर देखाएर क्या, छोरा जन्मिनै पाएको छैन, डर हाल्दै अब देखिस् ऊ हेर त्यहाँ दुनियाँको बिग्रेको। 15 वर्ष बिग्रियो नै भने पनि त 15 वर्ष त लाग्ला नि त यार। अहिले खुसी खोसिदियो। हेर्नुहोस् त, म आजको दिन इन्जोय गर्छु। तपाईँको साथीलाई भन्नुहोस् त, तपाईँलाई आज साह्रो राम्रो देखेको छ हौ, के खानुहुन्छ हौ, झलझल बल्नु भएको छ त। हालेलुया। फेरि ल तपाईँको मुस्कान यहाँ लाग्छ क्या। फेरि तपाईँको मुस्कान यहाँ लाग्छ, तपाईँ जस्तो राम्रो संसारमा अरू कोही देखिन। हालेलुया, हालेलुया, हालेलुया। फेरि ल तपाईँलाई हेरेर मलाई धेरै उत्साह आउँछ। तपाईँ कति हँसिलो, वाउ, धन्यवाद तपाईँले मलाई उत्साहित पार्नुभएको लागि। आमेन, आमेन, आमेन। सिम्पल छ क्या, म त सिम्पल भाषामा आत्मिक कुरा बताइदिन्छु। सिम्पल छ, इन्जोय। घरमा जानु, घिरौला पकाए पनि वाउ तिमी धेरै सुन्दर छौ, तिम्रो अब यति मन पऱ्यो कि अब खाइदिन्छु भन्नु। हालेलुया, राम्रो कुरा हो। आमेन, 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 आमेन। कतिजना मान्छेलाई आफ्नो अनुहार मन पर्दैन क्या। म त लास्ट अनुहार मनपर्छ मेरो। हालेलुया। म त मेरो अनुहार लास्ट मनपर्छ, जस्तै भए पनि मनपर्छ क्या। किनभने परमेश्वरले नि तेरो शरीर चाहिँ मैले अद्भुत र भयानक रीतिले बनाएको छु भन्नुभएको छ। म तपाईँलाई आज एउटा रहस्य भन्छु ल। परिचय, परिचय बुझ्नुपर्छ हामीले। सोनिया छोरी, हाम्रो परिचय के हो? I am doctor. Oh, that's not your identity man. त्यो तिम्रो परिचय होइन, त्यो तिम्रो प्रोफेसन हो, त्यो तिम्रो पेसा हो। तपाईँको परिचय के हो? म शिक्षक हो, त्यो तिम्रो पेसा हो, त्यो तिम्रो प्रोफेसन हो। I am driver, अरे बाई बाई, त्यो तिम्रो पेसा हो। धेरै पटक नि विश्वासी हामीले पनि आफ्नो परिचय नबुझेर नि आफ्नो पेसालाई बनाएको हुन्छौँ, आफ्नो सुन्दरतालाई बनाएको हुन्छौँ, आफ्नो घरलाई, आफ्नो कारलाई, गोजीमा भएको आइफोनलाई, ब्याङ्कमा भएको ब्यालेन्सलाई बनाएको हुन्छ परिचय। तपाईँको परिचय के हो? म अरबपति, ठिक छ। तपाईँको परिचय के हो? म मिस वर्ल्ड, ठिक छ। मिस वर्ल्ड पनि एक दिन नि अनुहार झर्छ, अनि त्यो बेला तपाईँको परिचय के हो फेरि? अहिले पो तपाईँको अनुहार चिल्लो छ, तपाईँको परिचय लु मिस वर्ल्ड भयो, एक दिन त झर्छ नि त। अनि त्यो बेला के भन्ने? के भन्ने? अहिले पो तपाईँको ब्याङ्कमा लु 10 लाख छ लु, प्रब्लमै नहोस्। जीवनमा नि कहिले न कहिले नि 10 लाख खर्च हुने बाटो निस्किन्छ, त्यो बेला के भन्ने? अहिले पो तपाईँको गोजीमा आइफोन छ होला, भोलि भएन भने के भन्ने? त्यसो सुन्नुहोस्, हामीले हाम्रो परिचय नि, हाम्रो रूप, सुन्दरता, हाम्रो व्यक्तित्व, हाम्रो घर, जग्गा, जमिन, धन सम्पत्ति बनाउने नै होइन। हाम्रो परिचय भनेको ओन्ली जिजस क्राइस्ट हो। Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ. Hallelujah. परमेश्वरको धार्मिकता हो येशू ख्रीष्टभित्र। हालेलुया। तपाईँको परिचय येशू ख्रीष्ट हो। भन्नुहोस् त, मेरो परिचय येशू ख्रीष्ट हो। मेरो परिचय येशू ख्रीष्ट हो। मेरो परिचय येशू ख्रीष्ट हो। हालेलुया। फेरि मेरो परिचय येशू ख्रीष्ट हो। खबरदार, मेरो रूप हेरेर मलाई आइडेन्टिफाई नगर्नु। खबरदार, मेरो ब्याङ्क ब्यालेन्स हेरेर मेरो आइडेन्टिफाई नगर्नु। मलाई येशू ख्रीष्टभित्र आइडेन्टिफाई गर्नु। त्यसमा म के हो? म धर्मी हो, म योग्य हो, म पवित्र हो, म परमेश्वरको धार्मिकता हो, म शिर हो, म टुप्पो हो, म अब्राहमको आशिषले आशिषित भएको व्यक्ति हो। हालेलुया, हालेलुया। म विजेता भन्दा बढ्ता हो। वाह वाह वाह, जीसस क्राइस्ट, म विजेता भन्दा बढ्ता हो। हालेलुया। तपाईँ विजेता भन्दा बढ्ता हुनुहुन्छ। हालेलुया। तपाईँले बुझ्नुभयो मैले भर्खर के भने? तपाईँ विजेता भन्दा बढ्ता हुनुहुन्छ। यसको मतलब नि you don't need victory. तपाईँलाई विजय चाहिएको छैन, तपाईँ त अलरेडी विजयभन्दा बढ्ता हुनुहुन्छ। तपाईँलाई नि तपाईँको शरीरमा रोग होला नि, तपाईँलाई म एउटा कुरा भनौँ, you don't need healing. तपाईँलाई चङ्गाइ चाहिएको छैन क्या, तपाईँ त विजेताभन्दा बढ्ता, तपाईँले त्यसलाई अलरेडी जितिसक्नु भएको छ। तपाईँले गरिबीलाई जित्नै पर्दैन, तपाईँले गरिबीलाई जितिसक्नु भएको छ। ऋणलाई तपाईँले जितिसक्नु भएको छ। डिप्रेसनलाई तपाईँले जितिसक्नु भएको छ। जस्ट तपाईँ नि खडा मात्रै हुनुपर्छ विश्वासमा। Hallelujah, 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 hallelujah. म मर्दिनँ तर जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। मेरो विरुद्धमा बनाएको कुनै पनि हतियारले मलाई जित्न सक्ने छैन। म मृत्युको अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि म कुनै खराबीदेखि डराउने छैन। म परम प्रधानको शरणमा बास गर्दछु। म सर्वशक्तिमानको छत्र छायामुनि रहन्छु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुने छैन। परमेश्वरले उहाँको महिमाको धन सम्पत्ति अनुसार येशू ख्रीष्टद्वारा मेरो सबै घटी कमी पुरा गरिदिनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। म शिर भएको छु, म टुप्पो भएको छु, म अब्राहमको आशिषले आशिषित भएको छु। म जहाँ जहाँ जान्छु त्यहाँ त फर्स्ट आउँछु, जे जे छुन्छु त्यही त फर्स्ट आउँछ। Hallelujah. Do you believe that? जे जे छुन्छ त्यही त्यही फर्स्ट आउँछ। जहाँ जहाँ जान्छु त्यही त्यही राज्य गर्छु। यो उहाँको प्रतिज्ञा हो, यो मैले बनाएको होइन। Just believe, don't fear, don't fear. Number एकमा डर परमेश्वरबाटको होइन। भनौँ त, डर परमेश्वरबाटको उपहार होइन। डर परमेश्वरबाटको उपहार होइन, तर शैतानबाटको हतियार हो तपाईँलाई विनाश गर्नुको लागि। यदि तपाईँ डराउँदै हुनुहुन्छ भने म तपाईँको मनको आँखा उघार्नु चाहन्छु, डर परमेश्वरबाटको हुँदै होइन। दोस्रो तिमोथी 1:7 त्यही भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा दिनै भएको छैन। यदि परमेश्वरले तपाईँलाई डरको आत्मा दिनुभएको छैन भने तपाईँ अझै डराउँदै हुनुहुन्छ भने नि त्यो डरको आत्मा नि शैतानबाटको, त्यसले तपाईँलाई नि डराएको डराएकै, डराएको डराएकै, डराएको डराएकै, डराएको डराएकै हुँदैन। मर्छेस्, सकियो, सप्रिँदैन, सुध्रिँदैन, बिग्रेको बिग्रियो, भत्केको भत्केको, केही हुँदैन, सकियो। तेरो भविष्य अन्धकार, तेरो स्वास्थ्य अन्धकार, तेरो आयु अल्प आयु, तेरो ऋण सधैँभरि ऋण, डर डर, तेरो करियर खत्तम, तेरो प्रोफेसर खत्तम, तेरो व्यापार खत्तम, तेरो छोरा खत्तम, सबै खत्तम। त्यसले त्यही भन्छ, डरा। जति तपाईँ डराउनुहुन्छ नि त्यो उति खुसी हुन्छ। तपाईँलाई म एउटा क्वेसन सोध्छु ल, इमान्दार भएर भन्नुहोस् ल, डर नि बढ्छ कि घट्छ? भन्नुहोस् त, डर बढ्छ कि घट्छ? बढ्छ। एकपटक जब तपाईँले डराउनुहुन्छ नि त्यो अटोमेटिकली बढ्छ। अब ध्यान दिएर सुन्नुहोस् है, what is the root of fear? डरको जरा चाहिँ के हो? जरा उखालिदिउँ आज ल। एमेन, एमेन, एमेन। यदि यहाँ कोही डराउँदै हुन्छ भने नि जरै उखालिदिउँ। तपाईँ राइट टाइममा चर्च आउनुभयो, जरै उखालिदिउँ। डर कहाँ लाग्छ? आँखामा, नाकमा, पेटमा, हातमा, हड्डीमा, कानमा, कहाँ लाग्छ? मनमा। मनमा।
तपाईँ डराउनुको लागि नि तपाईँको मनमा नि सोचाइ आउनुपर्ने हुन्छ। तपाईँ त्यसै डराउनुहुन्न, तपाईँ डराउनुको लागि तपाईँको मनमा सोचाइ आउनुपर्ने हुन्छ। सोचाइ, thoughts of death, thoughts of rejection, मतलब हुँदैन भन्ने विचार क्या, सफ्रिँदैन, सुध्रिँदैन, धनी हुँदैन, ऋणदेखि निस्किँदैन, मर्छ विचार। अब यहाँनिर हेर्नुहोस् है मेरो विश्वासीहरू, यता हेर्नुहोस् ल, तपाईँको मनमा आएको सबै विचार तपाईँको होइन। तपाईँको मनमा आएको विचार सबै तपाईँको विचार होइन। मान्छेले आफ्नो मनले मात्र सोच्दैन, शैतानले धेरै पटक त्यसको सोचाइ तपाईँको सोचाइमा हालिदिनु खोज्छ। त्यही कारणले बाइबलले भन्छ परमेश्वरको विचार चाहिँ हाम्रो विचारसँग मिल्दै मिल्दैन। यो तपाईँ थाहा होस् मेरो विश्वासीहरू, जरा उखाल्न चाहनुहुन्छ भने तपाईँको मनमा दिनभरि आएको कैयौँ विचार नि तपाईँको आफ्नो विचारै होइन। शैतानले त्यो विचार तपाईँको मनमा हाल्दिएको हाल्दै गर्छ, हाल्दिएको हाल्दै गर्छ। तँ हार्छेस्, तँ मर्छेस्, तँ सकिस्, तेरो केही छैन, अँध्यारो छ, अँध्यारो छ, अँध्यारो छ। तर यहाँनिर सुन्नुहोस्, जब शैतानले डरको विचार तपाईँको मनमा हाल्छ नि, तब थाहा हुन्छ है, तब थाहा हुन्छ म डराएँ भनेर। त्यो टाइममा नि तपाईँले नि त्यो विचारलाई यीशुको नाममा रिजेक्ट गर्नुपर्ने हुन्छ। मान्छेले आफू डराएको थाहा हुन्छ, तर तपाईँलाई यो थाहा होस् त्यो डरको विचार तपाईँको होइन। तपाईँलाई कसैले डराउनु खोज्दैछ, तपाईँलाई कसैले डर देखाउनु खोज्दैछ। तर गल्ती चाहिँ कहाँबाट भयो भने नि तपाईँले यीशुको नाममा डरको विचार हटिजा भन्नु पर्ने, तपाईँले त्यसलाई नि इन्जोय गर्नुभयो, मजा लिनुभयो, मतलब मनमा बस्नु दिनुभयो, अनि डर देखायो, अनि झन् सोच्यो, झन् डरायो, झन् सोच्यो, जरै निकाल्न फ्यालिदिनुहोस् यीशुको नाममा। हालेलुया, हालेलुया। त्यो विचार मनमा आउँछ, तेरो घर हुँदैन, त्यसलाई भन्नुहोस् यीशुको नाममा। उपदेशकको पुस्तक 5 अध्यायको 19 र 20 मा लेखिएको छ कि परमेश्वरले तिमीहरूलाई घर, जग्गा, धन सम्पत्ति दिनुहुन्छ। बाइबलमा त्यही भनेको छ, तेरो विचार र मेरो विचार अलग छन्। परमेश्वरको विचारले शैतानको विचारलाई हत्या गरिदिनुहोस्। त्यसले आउँछ नि तपाईँलाई डरको विचार लिएर, आत्मिक बन्दुक बोकेर हानिदिनुहोस्। हालेलुया, हालेलुया। फेरि विचार, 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 विचार फेरि आउँछ। हेर त, तँलाई के भनेको छ, तँ अब निको हुनुहोस्, तँलाई थाहा छ नि होइन, उसले विचार हान्छ नि त, तपाईँसँग घरमा रिपोर्ट पनि छ, तर तपाईँले त्यसलाई फेरि बन्दुकले हान्नुहोस्, आत्मिक बन्दुकले। परमेश्वरको वचनमा लेखेको छ, तँलाई म लामो आयु, दीर्घायु, सन्तुष्टिको जीवन दिनेछु। हालेलुया, हालेलुया, हालेलुया। अनि हेर्नुहोस् त त्यो कसरी तपाईँको जीवनमा आउँदो रहेछ। तर हामी त्यहीँ फेरि झुकिन्छौँ, हामी त इन्जोय गर्छौँ। अलिकति सास फुल्यो ला, अलिकति पेट दुख्यो ला, अलिकति कम्मर दुख्यो ला, त्यसै कोही कोही त सोचेरै पनि बिमारी हुन्छ अरे, धेरै सोचेरै बिमारी क्या, ला ला ला। म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, प्लिज, परमेश्वरले तपाईँलाई डराउनुको लागि सृष्टि गर्नुभएको होइन। Fear not, fear not, fear not, fear not, only believe, only believe. Number 2 मा अयुबले यसो भनेको छ, अयुब 3:25 मा, तपाईँले खोल्नुहोस् त मसँग, अयुबको पुस्तक 3 अध्यायको 25 पदमा यसो भन्छ, अयुब 3:25 मा, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती ममाथि नै आइपरेका छन्। वाउ, भन्नुहोस् त, जे जे कुरादेखि अयुब डराउँथ्यो त्यही त्यही कुरा नै अयुबको जीवनमा घट्नु गयो। वाउ, कस्तो होइन त डेन्जर। यहाँ अयुबले थाहा छ के भनेको छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जुन जुन थोकदेखि म डराउँथेँ नि त्यही त्यही म माथि आइपरेका छन्। सुन्नुहोस्, शैतानलाई मौका नदिनुहोस्। जुन जुन कुरामा तपाईँ डराउनुहुन्छ नि, शैतानले पनि त्यही त्यही कुरा तपाईँको जीवनमा घटाउने मौका पाउँछ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यसो भन्नुपर्ने हुन्छ, अबको 10 वर्ष पछाडि मलाई खुसी पार्ने आशिषहरूले मलाई समातेका छन्। जे जे थोकदेखि म रमाउँछु ती सबै मेरो हुन आएका छन्। Hallelujah, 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 Jesus. भन्नुहोस् त, मलाई खुसी पार्ने आशिषहरूले मलाई समातेका छन्। जे जे थोकदेखि म खुसी हुन्छु ती सबै आशिष मेरो हातमा आइपरेका छन्। वाह, हालेलुया। यहाँनिर हेर्नुहोस् त, अयुबको बारेमा थाहा छ बाइबलले के भन्छ? अयुब धर्मी थियो भन्छ। यिनीहरू परमेश्वरले शैतानलाई भनेको छ, तैँले पृथ्वीमा हेरिस्, अयुब बाहेक धर्मी कोही भेटाइस्? ऊ धर्मी पनि थियो, उसले परमेश्वरको भय पनि मान्थ्यो, तरै पनि नि ऊ बारम्बार डराउँथ्यो, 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 डराउँथ्यो। धेरै पटक विश्वासहरू धर्मी पनि हुन्छ, यीशुको रगतले धोएर प्रभुको भय पनि मान्छ, पाप पनि गर्ने, तर नि डराइबसेको हुन्छ, ला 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 ला। जे जे थोकदेखि तपाईँ डराउनुहुन्छ त्यो थोक तपाईँले पाउनुहुन्छ है। त्यही कारणले नडराउनुहोस्। आमेन, आमेन। भन्नुहोस् त, यीशुको नाममा डरको आत्मा, डरको सोचाइ, डरको विचार मेरो जीवनबाट, मेरो मनबाट, मेरो हृदयबाट जा येशूको नाममा। शैतान, तैँले बनाएको विनाशको योजना होइन, परमेश्वरले बनाउनु भएको उन्नतिको योजना मेरो जीवनमा म ग्रहण गर्छु येशूको नाम। आमेन, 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 आमेन। हालेलुया। अब यहाँनिर हेर्नुहोस् है, यो डरको साइड इफेक्ट्स भनेको को कोले बुझ्छ? साइड इफेक्ट्स भनेको प्रभाव अथवा लक्षण बुझ्ने भाषामा check yourself, check yourself, आफूलाई जाँच्नुहोस् है। अन्तिम पोइन्ट हो यो। बिना तपाईँ डराउनु भयो भने जुन जुन थोकदेखि तपाईँ डराउनुहुन्छ नि, त्यही त्यही थोक नै तपाईँको पोल्टामा पर्छ। तपाईँ चर्च आएको भए तापनि, तपाईँले फास्टिङ बसेको भए तापनि, किनभने परमेश्वर चाहिँ विश्वासले खुसी हुन्छ, शैतान पनि डरले खुसी हुन्छ। जुन जुन कुरादेखि तपाईँ डराउनुहुन्छ त्यही कुरा तपाईँको जीवनमा घट्नु सक्छ। सो सुन्नुहोस्, अब चेक your self ल, तपाईँको जीवनमा डर छ कि छैन, यसको लक्षणहरू। जसरी जन्डिस भयो भने त आँखा त पहेँलो हुनुपर्छ नि त, नङ पहेँलो हुन्छ, ज्वरो आयो भने 104 डिग्रीसम्म पुग्छ, मान्छे काम्नु थाल्छ। रक्सी खाएको मान्छेको लक्षण के हो? यत्तिकै हिँडिरहेको हुन्छ, घरमा सुत्नु पनि नालामा सुतिरहेको हुन्छ, बाटोमा सुतिरहेको हुन्छ, त्यो पनि ठुल्ठुलो कुरा गरी गरी यो गरिरहेको हुन्छ। कतिपटक हामी बिर्तामोड जाँदाखेरि हामी बाटोमा देख्छौँ के मान्छेहरू मातेर बाटोमा सुतिरहेको छ, फेरि उल्टा आदिरहेको हुन्छ। यो लक्षण हो मातेको छ भनेर। सुन्नुहोस्, डरको लक्षण एक्लोपन क्या, भिडै मन पर्दैन, एक्लोपन, एक्लै मात्र बस्ने क्या लक्षण हो यो। मान्छे एक्लै रहनु असल छैन भन्छ बाइबलले। यसको मतलब खालि विवाह गर्नुपर्छ भनेको होइन, तपाईँलाई कम्पनी चाहिन्छ, एक्लै नबस्नुहोस्। सुसाइड पनि मान्छेले एक्लै हुँदा नै गर्ने हो, थट्सहरू आउँछ। एक्लोपन राम्रो कुरा होइन। हामी जहिले पनि पोजिटिभ भाइब्स दिने मान्छेहरू, अर्को शब्दमा जहिले पनि हामी आत्मामा दह्रो भएको व्यक्तिहरूको हामीले सङ्गतमा बस्नुपर्ने हुन्छ। आमेन। को कोले बुझ्यो एक्लोपन भनेको? को को छ यो बाटो भएर कोहीसँग बोल्नै मन नलाग्ने क्या, एक्लै बस्नु मनपर्ने, एक्लो। अनि एक्लो भएर बस्दाखेरि नि कविता झन् धेरै त्यो नेगेटिभ थट्स आएर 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 आत्मामा मार्नु खोज्छ।
एक्लोपन बढी मनपर्ने। एक्लोपन चाहिँ नि प्रार्थनामा चाहिँ तपाईँ एक्लै बसेको राम्रो, बिहान होइन। तपाईँलाई परमेश्वरले परिवार दिएको छ, घर दिएको छ, के को लागि दिएको? एक्लो हुनको लागि दिएको हो। इन्जोय गर्नुहोस्, तपाईँको हस्बेन्डलाई इन्जोय गर्नुहोस्। ऊ निमाले 12 नम्बर निरुको तारिफ गर्छ, मलाई पनि मनपर्छ। मैले चाहिँ बाबा पत्नी चाहिँ दामी पाएँ भन्छ क्या, म पनि खुसी लाग्छ, जस्ट इन्जोय गर्छ क्या। अनि निरुको पनि धेरै कुरा गर्छ, बिहान उठ्दाखेरि उठ्ने बित्तिकै खानेकुरा ल्याइदिन्छ अरे होइन, अनि यो यो गर्नुपर्छ, अब फिट बस्नुपर्छ भन्छ अरे। They are enjoying themself, उनीहरूले एकअर्कालाई इन्जोय गराइसक्यो, इन्जोय गर्नुपर्छ। हामी एक्लोपनमा बस्नु हुँदैन। नम्बर 2 बढी रिसाउने। कतिलाई थाहा छैन, यो बढी रिसाउने पनि डरको लक्षण हो। मेरो त रिसाउने मान्छे भन्छ, रिसाएको होइन नि, डरको लक्षण हो। जो मान्छेमा डरले काम गर्छ नि त्यो मान्छे झनक झनक रिसाउँछ, बुझ्नुभयो? नम्बर 3 निन्द्रा नलाग्ने, निन्द्रा गायब, रात बित्यो निन्द्रा आएन, निन्द्रा आउँदैन, सुत्नु खोज्यो निन्द्रा आएको त। अनि हामीलाई हाँस उठ्छ, तर जो मान्छे यो बाटो भएर गएको हुन्छ नि उनीहरूलाई थाहा हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, एक दिन हामी सुतेनौँ भने नि यसको साइड इफेक्टले हाम्रो जिउलाई कस्तो पारिदिन्छ। परमेश्वरले वास्तवमा मानिसलाई नि चिन्ता गर्नुको लागि बनाएकै होइन। जब तपाईँ चिन्ता गर्नुहुन्छ नि, धेरै विद्वानहरूले भन्छ क्या, मर्नुपर्ने सेल्स त बसिबस्छ अरे, नयाँ सेल्स त आउँदै आउँदैन, अनि शरीर त्यत्तिकै बिमारी। ब्लड प्रेसर हाई नम्बर 1 कारण स्ट्रेस, चिन्ता, हार्ट एट्याक चिन्ता, काम्ने चिन्ता, धेरै रोगहरू, एन्जाइटी, डिप्रेसन नम्बर 1 कारण चिन्ता हो, इभन मेडिकल साइन्सले भन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनद्वारा डरलाई फ्याँकिदिनुहोस्। निन्द्रा नलाग्ने बानी, एन्जाइटी, स्ट्रेस, डिप्रेसन, यो सबै तपाईँको जीवनमा भएको डरको लक्षण हो। अब सोच्नुहोस् त आफू, तपाईँ किन डराउनु भएको? वाइ भन्नुहोस् त, वाइ? आफूलाई सोध्नुहोस् त, मलाई होइन, तपाईँ किन डराउनु भएको? Why you are so fearful? Why you are so fearful? तपाईँ किन यति साह्रो डराउनु भएको? पास्टर बा, तपाईँलाई मेरो अवस्था थाहा छैन, पास्टर बा, तपाईँलाई मेरो सिचुएसन थाहा छैन, पास्टर बा, तपाईँलाई मेरो परिस्थिति थाहा छैन, मेरो जबमा यो छ, मेरो शरीरमा यो छ, मेरो हेल्थमा यो छ, मेरो पैसामा यो छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई नि परमेश्वर सामर्थ्य र शक्तिशाली हुनुहुन्छ जसले तपाईँलाई छुटाउनुहुन्छ भन्ने कुराको विश्वास छैन। That's why तपाईँ डराउँदै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। आज मैले वचन बोल्दा बोल्दै, तपाईँले वचन सुन्दा सुन्दै तपाईँको चिन्ताको त्यो 100 केजीको भारी नि आफ्नो काँधदेखि निकालेर नि स्कुलको ब्याग मेरो छोरीहरूले स्कुलबाट आउने बित्तिकै नि घरमा राख्छ, त्यो भारी बोके उसले बिसाउँछ। त्यसरी नै त्यो चिन्ताको भारी नि आफूलाई होइन ईश्वरलाई दिनुहोस्। यीशुले त्यही भन्नुभएको छ, तिमीहरूको सारा चिन्ता फिक्री परमेश्वरलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता राख्नुहुन्छ। हालेलुया। त्यो 100 केजीको भारी, त्यो 500 केजीको चिन्ताको भारी, त्यो ऋणको भारी, त्यो सम्बन्धको भारी, त्यो रोगको भारी नबोक्नुहोस् अब। नो, नो मोर। यीशुलाई बोक्न दिनुहोस्, तपाईँ फ्री भएर हिँड्नुहोस्। हालेलुया। परमेश्वरले सक्नुहुन्छ। भजनकारले यसरी भन्नुहुन्छ बाइबलमा, मैले मेरो डरमा परमेश्वरलाई गुहारे र उहाँले मलाई मेरो सबै डरबाट मुक्त गरिदिनु भयो। Hallelujah, Jesus Christ, He can do all things. यदि तपाईँलाई साँच्चै डर लाग्यो भने, अघि मैले भनेको कुरा गर्न सक्नु भएन भने, यीशुको नाममा डरको आत्मालाई जा भन्न सक्नु भएन भने, यीशुको नाममा डरको विचारलाई हटिजा भन्न सक्नु भएन भने, यो त गर्नुहोस्, परमेश्वरलाई गुहार गर्नुहोस्। जब गुहार गर्नुहुन्छ नि, विश्वास गर्नुहोस्, यदि तपाईँको शरीरमा रोग लागेको छ, मेडिकल साइन्सले निको पार्न सकेन, अब के गर्ने, अति भयो, परमेश्वरलाई गुहार गर्नुहोस्, गर्नुहोस्। अनि गुहार गर्नुभयो नि, बिलिभ गर्नुहोस्। वेट, सुन्नुहोस् है त्रिजा, वेट, he is working. पर्खनुहोस्, उहाँले काम गर्दै हुनुहुन्छ। आमेन। पर्खनुहोस्, उहाँले काम गर्दै हुनुहुन्छ। पर्खनुहोस्, उहाँले काम गर्दै हुनुहुन्छ। भन्नुहोस् त आफूलाई, पर्खिन्छु, उहाँले काम गर्दै हुनुहुन्छ। परमेश्वर धन्यवाद तपाईँलाई, तपाईँले मलाई मेरो डरदेखि छुटकारा गर्नुभयो। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus. सानोमा म भूतदेखि लास्ट डराउने, मामा हुनुहुन्छ मेरो, घर आएकै भूतकै मात्रै कथा भनिदिने। अनि दिदीले मामा कहिले आउँछ भन्दा भूतको कथा सुन्नुको लागि क्या इन्ट्रेस्टिङ क्या, अनि सुन्ने सुन्ने, अब मामा त भन्दैन भूत सुनिहाल्ने। अनि त्यसपछि दिदी पनि पल्टिन्छ, म पनि पल्टिन्छु, म त्यो गर्मीमा तन्ना ओढेको छ। म त यस्तो गर्थेँ सानोमा क्या, सास त फेर्नु पर्यो होइन, अनि नाकको दुलो मात्रै सानो सानो पल राखेर सास फेर्ने, डराएर आमामा लास्ट डर लाग्ने क्या, लास्ट डर लाग्ने। तर यहाँनिर हेर्नुहोस् है, त्यो डर थाहा छ मेरो कहिले अन्त्य भयो? जब म भागेर ज्यान बचाउनुको लागि हरियाली अस्ति पिकनिक खाएको जङ्गलमा 14 घन्टा, सरी 12 घन्टा भागेर 5 घन्टा च्यानभित्रै सुत्नु पर्यो नि, भूत त आएन त, च्यानमै सुतेको 5 घन्टा भूतै आएन। म त घरमा डर लागेको थिएँ, कोठामा रुममा च्यानमै भूत आएन, त्यहाँ के आउँछ भनेपछि भूत कहाँ छ? मनमा छ। हालेलुया। डर कहाँ छ? मनमा छ। डर कहाँ छ? मनमा छ। डर कहाँ छ? मनमा छ। छायाको खुकुरीले मान्छेलाई काट्नु सक्दैन। डर पनि छाया हो, वास्तविकता होइन। तर जब तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ नि, अनि त्यो वास्तविक हुन्छ। नासरतका येशूको नाममा म तपाईँसँग बोल्दैछु, तपाईँ येशूको नाममा निको भइसक्नु भएको छ। येशूको नाममा तपाईँ निको भइसक्नु भएको छ। येशूको नाममा तपाईँको लामो आयु छ। येशूको नाममा परमेश्वरले तपाईँलाई घर जग्गा जमिन दिनुभएको छ। येशूको नाममा ओ ओ ओ my my तपाईँको सम्बन्ध सुधारिएको छ। हालेलुया, जीसस क्राइस्ट। के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँको विश्वास अनुसार तपाईँलाई भएको होस्। आकाशको चरा चुरुङ्गीलाई हेर, न त बिउ छर्छन् न त कटनी गर्छन्, तर परमेश्वर पिताले कसरी खुवाउनुहुन्छ। मैदानको लिली फुललाई हेर, कसरी परमेश्वरले पहिराउनुहुन्छ। के भँगेरा भन्दा तिमी बढी मूल्यवान होइनौ र? हालेलुया। अन्त्यमा परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ। जुन कुराको लागि तपाईँ डराउँदै हुनुहुन्थ्यो, त्यो डरबाट तपाईँलाई परमेश्वरले निकालिसक्नु भएको छ। तपाईँको आउने दिनहरू बितेको दिनभन्दा, वर्तमानभन्दा बेस्ट हुनेछ। तपाईँलाई परमेश्वरको प्रतिज्ञा यही हो। आमेन।